अध्यादेश भोलि पारित हुने गरीको प्रक्रिया अगाडि बढ्छ। पहिलो कुरा त्यो विषय त्यही भए पनि भोलि अध्यादेश पारित हुन्छ। अरू कतिपय विषय, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताले बोल्ने कुरा गर्नुभएको छ, त्यो कुरा अब स्वाभाविक राम्रो कुरा भयो। शून्य समय, विशेष समय लगायतका केही विषय हुन्छ। सरकारको तर्फबाट मान्य स्वास्थ्य मन्त्रीले केही विषयहरूमा राख्ने भन्ने हाम्रो तयारी छ। अब छलफल अरू बाँकी छ, हाम्रो सरकारको तहबाट त्यो कुरा हुने भयो। र अर्को केही हामी महत्त्वपूर्ण विषयहरू, केही प्रतिवेदनहरू, विशेष गरी भ्रष्टाचारसँग सम्बन्धित प्रतिवेदन भोलि हामी संसदमा पेश गर्छौँ। त्यसै गरी सुरक्षित कारोबारसँग सम्बन्धित पनि प्रतिवेदन पेश हुन्छ। यो आर्थिक कार्यविधिसँग सम्बन्धित त्यो विधेयक फिर्तासँग सम्बन्धित एउटा प्रतिवेदन छ, त्यो पनि भोलि पेश हुने कुरा हुन्छ। लगायत केही व्यवस्थापनसँग सम्बन्धित कार्यसूचीहरू छन्, त्यो कुरा अगाडि बढ्छ। र अरू केही विषयहरूमा पनि यो बैठक आज हाम्रो छलफल भयो। विशेष गरी अस्तिको पहिलो बैठकमा हाम्रो एउटा के प्रचलन छ भने कतिपय कुराहरू संसदभित्र हामी गर्दै गर्दाखेरि कार्यव्यवस्थामा छलफल गर्ने, कार्यव्यवस्थामा छलफल हुन सकेन भने सम्मान्य सभामुखज्यूलाई बैठक पूर्व नै कतिपय विषयवस्तुहरूका बारेमा जानकारी दिने हाम्रो संसदीय अभ्यास हो, त्यो परम्परा हो। तर पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकाएक जसरी उहाँहरूले संसदको बैठकमा उभिएर उहाँले चाहिँ बैठकको एउटा मर्यादा भङ्ग गर्ने कुरा र सभामुखले पटक पटक रुलिङ गर्दा समेत त्यसलाई अस्वीकार गर्ने, सभामुखको आदेशलाई पनि नमान्ने जुन ढङ्गबाट विषयवस्तु त्यहाँ हामीले देख्यौँ, त्यो चित्र देख्यौँ, त्यसले देश दुनियाँका बिचमा नेपालको संसदको काम प्रक्रियाको बारेमा असाध्यै एउटा दुःखद चित्र बाहिर सार्वजनिक भयो। यस विषयमा पनि आजको बैठकमा सम्बन्धित पार्टीका प्रमुख सचेतकलाई यस्ता पक्षहरूमा ख्याल गर्नुपर्छ भन्ने कुरा पनि त्यो बैठकमा हामीले आग्रह गऱ्यौँ। र कतिपय कुराहरू चाहिँ समझदारीपूर्ण ढङ्गबाट छलफल गरेरै, सल्लाह गरेरै, विरोध पनि सल्लाहबाट हुन्छ, विरोध पनि जानकारीबाट हुन्छ। यो पाटोमा यस्तो संसदीय अभ्यासलाई चाहिँ हामीले सामान्य भाँडाकुटी खेलाइ जस्तो प्रक्रिया र शैलीबाट लान थाल्यो भने संसदको गरिमा कसरी जीवन्त रहन्छ भन्ने कुरामा पनि विषय भयो। र मोटामोटी भोलिको हाउस अब सामान्यतया कार्यसूची भोलि लामो छ, त्यस हिसाबले झन्डै राति अबेरसम्म 9 बज्न पनि सक्ने अवस्था छ। त्यस हिसाबले यसलाई कसरी हामी छिटो छिटो व्यवस्थित गर्ने भन्ने पाटोमा नै हामी केन्द्रित भयौँ। सारमा भन्दाखेरि बैठकको प्रभावकारितामा केही छलफल चल्यो, केही अघिल्ला बैठकका केही विषयहरू पनि चाहिँ सामान्यतया समीक्षाहरू भए। र वास्तवमा लोकतन्त्रमा हेर्नुहोस्, विभिन्न पटक विभिन्न समयमा विभिन्न सरकारहरूले अध्यादेशहरू जारी गरेको छ। यो पहिलो पटक अध्यादेश जारी भएको होइन र अहिलेको अध्यादेश भनेको देश र जनतालाई केन्द्रमा राखेर असाध्यै महत्त्वपूर्ण ढङ्गबाट सरकारले नागरिकको सेवा प्रवाहसँग, जनताको हितसँग, निजी क्षेत्रलाई एउटा लगानीमा एउटा आशा जगाउने विषयसँग जसरी एउटा महत्त्वपूर्ण कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्न ल्याइएको थियो, यसलाई सबैले स्वागत गरेर जान पर्ने हो। त्यो पनि हामीले आग्रह गऱ्यौँ यिनै विषयका साथ। अन्यथा संसदीय प्रक्रियाबाट भएका कुराहरू उहाँहरूले सरकारसँग प्रश्न माग्ने, जवाफ माग्ने, खबरदारी गर्ने यस्ता कुराहरू स्वाभाविक हो। यी कतिपय विषयहरूमा पनि केही खुला खुलस्त छलफलहरू जस्तो भयो।
अर्को कुरा मान्यज्यू, जस्तै तपाईँहरूले त भोलि यो अध्यादेश पारित गरेर जान्छु भन्नुभयो, प्रतिनिधि सभामा त यहाँहरूको अङ्गगति हिसाबले बहुमत छ, राष्ट्रिय सभामा तपाईँहरूलाई सकस छ। अहिलेसम्म पनि जसपाले चाहिँ तपाईँसम्म चाहिँ सरकारलाई समर्थन गरेर पनि निर्णय गरिसकेको अवस्था छैन। राष्ट्रिय सभामा चाहिँ कसरी यहाँहरूले बिल चाहिँ पास गरेर जानुहुन्छ त?
होइन, यसमा कुनै कन्फ्युजन छैन। सत्तापक्षमा रहेका सबै राजनीतिक पार्टीहरू सरकारले गरेको निर्णयका बारेमा, सरकारले लिने सबै निर्णय कार्यक्रमका समर्थनका बारेमा वा सरकारले अस्ति जारी गरेका अध्यादेशहरू जो 18 गते टेबल भएको छ यसका पक्षमा उभिने कुरामा सरकार पक्षमा रहेका राजनीतिक पार्टीहरूमा कुनै बेमेल छैन, कुनै असहमति छैन।
जसपाले तपाईँलाई साथ दिन्छ त?
सबै दलहरू एक ठाउँमा छौँ। हामी लोअर हाउसमा पनि स्ट्रङ मेजोरिटीका साथ अध्यादेश भोलि पारित हुन्छ, हामी पारित गर्छौँ। राष्ट्रिय सभामा पनि कुनै समस्या छैन। सत्तारूढ दलहरूको बिचमा कुनै समस्या छैन भनेपछि सत्तारूढ दलमै भएका केही दललाई तपाईँ बाहिर एक्सक्लुड गरेर तपाईँ तथ्याङ्क गर्ने भने त अल्पमत परिन्छ त। तपाईँले यसो मान्नुहोस्, काङ्ग्रेसलाई बाहिर निकाल्नुभयो, सङ्ख्या पुग्दैन। त्यसकारण रुचि लागेको अनुसार कुन सङ्ख्या निकाल्दाखेरि बहुमत जस्तो देखिँदैन त्यही सङ्ख्या बाहिर निकालेर जसपाले के गर्छ भन्न सोध्न मिल्दै मिल्दैन। जसपा सत्ता एउटा सहयात्रामा टिममा रहेको राजनीतिक पार्टी हो, ऊ एउटा जिम्मेवार राजनीतिक एउटा चाहिँ शक्ति हो। सरकार पक्षमा रहेको राजनीतिक शक्तिले के निर्णय गर्छ भन्ने कुरा यो कुनै सोधिरहन पर्ने कुरा हो र सरकारको पक्षमा खुला खुलस्त उसले आफ्नो अभिमतहरू मतहरू जाहेर गर्छ। कतिपय सन्दर्भमा कहिलेकाहीँ आफ्ना केही विषयहरू सम्बन्धित राजनीतिक पार्टीको हुनसक्छ, कोलिसन गभर्मेन्टमा व्यक्ति विशेषका फरक कुरा हुनसक्छ, तथापि पनि आम रूपमा सरकारले निर्णयमा सत्तारूढ दलहरूको साझा मत हुन्छ, एक ठाउँमा उभिन्छौँ, यसमा कुनै दुविधा छैन। र दुविधा कायम गर्नका लागि काहीँ कतै यसो खेलो फड्को निर्माण गरिदियो भन्नका लागि केही माहिर खेलाडीहरू लागेका छन्, तर त्यसको कुनै अर्थ छैन। हस्, धन्यवाद।
भनेपछि सङ्घीय संसदबाट भोलि अध्यादेश पारित भएर जान्छ।
भोलि सरकारले जारी गरेको अध्यादेश 18 गते टेबल भएको छ। त्यो अध्यादेशहरू भोलि 24 गतेको बैठकबाट पारित हुन्छ, भोलि स्वीकृत हुन्छ। स्वीकृत भएपछि सरकारले एक डेढ हप्ताभित्र यही अध्यादेशमा जोडेर प्रतिस्थापन विधेयक ल्याउँछ। प्रतिस्थापन विधेयकमा सबै मान्यज्यूहरूले अझ समृद्ध बनाउन के गर्न पर्ने हो, थप्न के गर्न पर्ने हो, सरकारले त्यो सबै वातावरण उपलब्ध गराउँछ, संसदले त्यो सबै वातावरण उपलब्ध गराउँछ। त्यसमा हामी काम गर्छौँ। राम्रा कुराहरूलाई फेरि पनि सरकारले एक्नोलेज गर्छ, समृद्ध कानुन हामी बनाउँछौँ, यसमा कुनै दुई मतै छैन। हस्, thank you so much.